कति गाह्रो महाभारत त चल्न नि गाह्रो भएको सुरुमा।
हरिओम ज्वजलपा भगवान शरणम।
साइकल पहिलादेखि सिक्ने चाहिँ इच्छा थियो, अब साइकल अब छुनै पाएको छैन हैन। साइकलले पनि आफ्नो स्वास्थ्यको लागि राम्रो, एक्सर्साइज पनि हुने हैन, अब जानिने पनि भयो, अनि त्यही भएर सिक्दैछु। अब घरानी उहाँ छोरीहरूले सिक्नु मम्मी भन्नुहुन्छ, छोरीहरूलाई त आउँछ, आफूलाई आउँदैन हैन। अब पहिलादेखि चलाएको भए अलिअलि आउँथ्यो, अहिले चाहिँ पुरा आएको छैन, सिक्दैछु।
अस्ति नजान्दाखेरि त कस्तो गाह्रो लागेको थियो, अब जान्दिनँ होला जस्तो लागेको थियो। साथीहरूले चाहिँ कोहीले 5-6 दिनमै सिक्नुभयो, अनि मलाई चाहिँ एक हप्ता 8 दिनको दिन चाहिँ मैले चलाएँ। मेरो कुखुरा फार्म छ, कुखुरा फार्ममा चाहिँ अब गाडी नपाएको बेला चाहिँ यसो कहिलेकाहीँ साइकलमै जाउँ भनेर गाडी कुरिरहनु सट्टा।
47 वर्षको उमेर साइकल सिक्न पाउँदाखेरि जे होस् उमेरमा नचलाउँदा यो उमेरमा आएर चलाउन सिक्न पाउँदा एकदम खुसी लागेको छ। अनि सिक्न चाहिँ नि मेरो जति घाउ त कसको पनि भएन, घाउ पनि भयो, तर सिके पनि 6-7 दिनमै सिके पनि। सिकिसकेपछि सुनाकोठीमा लड्नुभयो, हात भाँचिया छ पर्दैन, त्यस्तो घाउ भएको छ नजा पर्दैन भन्दै हुनुहुन्थ्यो घरको मान्छे। यत्रो घाउ त भइसक्यो सिकेरै छाड्छु भनी। अनि छोरोले पनि उहाँ बाहिर छ, छोरोले के भन्यो भने मम्मी जानु सिक्नु, बिहान बिहान तपाईँले त्यो राउन्ड मात्रै घुमाए पनि तपाईँलाई कति फाइदा हुन्छ, जानुहोस् मम्मी भनेर भन्यो छोरोले पनि। अनि म चाहिँ नि सिक्न आएको।
साइकल जानेपछि त हजुर मेरो माइती धाबाखेल हो, पहिला धाबाखेल पुग्छु, दोस्रो बहिनीको घर चोबार छ, चोबार पुग्छु। मेरो घरमै बुढाले साइकल किनेर ल्याएर राख्नुभएछ। अनि जावलाखेल जान्छु, लगनखेल जान्छु, रत्नपार्कसम्म पनि लैजाउँला भन्ने ठुलो आँट छ मेरो।
मैले चाहिँ साइकल सिकेर चाहिँ एकदम राम्रो नै गरेको छ। पहिला बिहे गर्नुभन्दा अगाडि चाहिँ सिकेको थियो, अनि अब एक्लै गर्नु नसक्ने भएर पनि अब चलाउनलाई चाहिँ साथी चाहियो, अनि त्यो बेला चाहिँ साथी नभएर चाहिँ मैले छोडेको थियो। अहिले चाहिँ यसरी हाम्रो म्यामहरूले सिकाउन आउँदा चाहिँ एकदमै खुसी लाग्यो, एकदमै राम्रो लाग्छ। अहिले हामीहरू हर्पिक फिनाइल पनि बनाउँछौँ होइन, अनि त्यो हातले समातेर पोको त्यहाँ कहाँ कहाँ दिन जानु पर्थ्यो। अहिले चाहिँ साइकलमा लगिने चाहिँ एकदम इच्छा थियो, अहिले चाहिँ इच्छा पुरा हुन्थ्यो जस्तो लाग्छ।
यो अभियान चल्ला र भनेर चाहिँ सुरु गरेको अभियान, यो हुँदैन कहाँ साइकल चलाउँछ र महिलाले भनेर चाहिँ सुरु गरेको अभियान, यो जबरजस्ती नै सुरु गरे हो त्यतिखेर गर्दाखेरि होइन, त्यसरी सुरु गरेको। हेरौँ न किन यो जरुरी छ, मोबिलिटी बढाउनलाई दिदीबहिनीलाई बाहिर निकाल्न जरुरी छ। बाहिर निस्किनु भयो भने घरभित्र बसेर चाहिँ विभिन्न किसिमको पीडा सहेर बस्नु भएको छ, त्यो पीडालाई चाहिँ नि आफ्नो सेयर पनि गर्नु होला। यहाँ आएर चाहिँ साथीभाइ बन्छ, यहाँ आएर चाहिँ स्वास्थ्य बन्छ, यहाँ आएर चाहिँ आफ्नो कुरा भन्ने मौका पनि हुन्छ। अनि त्यसपछि चाहिँ के अरे डिपेन्डेन्ट भएको दिदीबहिनीहरू इन्डिपेन्डेन्ट बन्ला आर्थिक रूपमा पनि भनेर सोचेर चाहिँ हामीले गरेको। यसमा 3-4वटा कुराहरू छ। एउटा त हामीले बाहिर निस्केर चाहिँ नि यहाँसम्म आइसकेपछि बिहान बिहानै आउँदाखेरि स्वास्थ्य बन्ने भयो, अर्को साथी बन्ने भयो, अर्को चाहिँ आपसमा चाहिँ कुनै पनि पेन छ भने पेनलाई सेयर गरेर राहत पाउने भयो।
यो अहिले हुन चाहिँ अब हाम्रो गत वर्षको योजनाहरू झन्डै झन्डै कम्प्लिट हुने अवस्थामा छ। अहिले हाम्रो असार 10 बाट चाहिँ अब नयाँ बजेटको सेसन सुरु हुन्छ। अब गत वर्ष पनि हामीले धेरै महिलाहरूलाई चाहिँ हुने तालिमहरू धेरै गरेका थियौँ। यो परम्परागत तालिम जस्तै छ त्यो, त्यस्तो हामीले चाहिँ त्यसबाट चाहिँ के छ भनेर समीक्षाबाट चाहिँ समीक्षा निकालेको अवस्था त छैन, तर ट्रेनिङ चाहिँ हामीले व्यापक रूपमा दिएका छौँ। तर यो खालको एउटा चाहिँ ट्रेनिङ भइरहेको अवस्था चाहिँ थिएन। अन्तको मात्र कुरा होइन, हाम्रै गाउँमा पनि अहिले मलाई खुसीमा केमा लागिरहेको छ भन्दाखेरि पहिलाको जस्तो अवस्था चाहिँ अहिले छैन। छोरी सरह नै व्यवहार गर्ने कामहरू अहिले सुरु भइरहेको अवस्था छ, पहिलाको जस्तो छैन। अब घरबाट बाहिर निस्किने मान्छेलाई पनि अब लोग्नेले सपोर्ट दिने होइन, आफ्नो परिवारले सपोर्ट दिने गरिरहेको अवस्था छ। साइकल चढ्ने अभियानमा मात्र होइन, अरू धेरै अभियानमा पनि अनि महिलाहरू चाहिँ अहिले धेरै अभियानमा मेरो गाउँमा, यो मेरो क्षेत्राधिकार परेको वडामा धेरै महिलाहरू अहिले एउटा कुनै भेला गर्नु पर्यो भने सयौँ महिलालाई भेला गर्न मलाई अप्ठ्यारो छैन, जस्तो एउटा केटालाई भेला गर्न सही अप्ठ्यारो छ। त्यसैले यसमा अनिमा चाहिँ घरबाट बाहिर निस्किने काम त गर्नुभयो उहाँले, तर उहाँलाई सशक्त पारेर लिएर जाने एउटा योजनाबद्ध कामहरूको चाहिँ अहिले आवश्यकता चाहिँ मैले देखिएको छु। अनि अब चाहिँ मेरो भाउजू र मेरो बुहारी पनि त्यो पछि म त्यो साइकल दिन जाँदाखेरि उपस्थित भएको थियो। मैले भने पनि त्यहाँ अहिले मलाई चाहिँ यो अभियान चाहिँ यो बुङ्ग र खोकना भनेर जुन एउटा अभियान सञ्चालन गर्यो, मैले उद्घाटन सेसनमै भनेको थिएँ, यो नेवारको मात्र हो कि जस्तो कार्यक्रम चाहिँ भइरहेको छ, यहाँ अलिकति फुले लाउने मान्छेहरू देखिरहेको छैन मैले। यो चुनीखेल भनेको त फुले लाउने मान्छेको बाहुल्यता भएको ठाउँ हो, यो सबैको लागि हो है, तपाईँले भनिदिनुहोस् है भनेर त्यहाँ भनेको थिएँ। तर अस्ति साइकल दिन जाँदाखेरि चाहिँ उहाँले फुले लगाएको मान्छेहरू मैले दायाँ बायाँ अगाडि सबै फुले लगाएको मान्छेहरूको देखेँ कि तल्किएको, मैले उहाँले खुसी पनि व्यक्त गरेको थिएँ। ल अब चाहिँ यो अभियानले चाहिँ सार्थकता पाउने बाटोतिर गइरहेको छ भन्ने कुराहरू उहाँले गरेका थिएँ, सबै हाँस्नुभयो पनि होइन। त्यसैले यो अभियान चाहिँ सफल भएको मैले महसुस गरेको छु।